रमाइलो मोबाइल आइसक्यो साथीहरू, मोबाइल किन्न। अब कुन मोबाइल लिन्छु? मैले आइफोन लिइसकेँ। मोबाइल साथीहरू, आइफोन, फाइनली मैले आइफोन किनेँ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् साउ के। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि बिहान बिहान मेरो ससुराले के ल्याइदिनु भएको छ हामीलाई? ए कसले ल्याइदियो?
बाबा किनिदियो नि।
बाबा किनिदियो रे? ए र बा के के हो? कुन हो बाबु? बाबु भक्का,
भक्का भक्का चाउमिन कचौरी,
भक्का चप, आलु चप।
कचौरी
ले एकटा हमरा दे नि त, म खेबै। एकटा भक्का दे बाबु, भक्का दे।
देखियो बक्का
एकटा दे पिस।
कति बोला
गोटे दे नि। दे बाबु, उटा त यहाँ खाए चोराउँछु नि त, हमरा गोटे दे। के हमर लोभी बच्चा धर दियो,
खने
किनेर ल्याउनु भएको छ। तातै छ मस्त। जाडो महिनामा चोकमा ठाउँ ठाउँमा बेच्छ क्या, अनि त्यही भएर किनेर ल्याइदिनु भएको छ। म चाहिँ एउटै भक्कामा अगाउँछु कि साथीहरू। यसमा चटनी भएको भए धनियाँ टमाटरको चटनी।
मम्मी पानी चाहिए, पानी चाहिए।
ओइखाना बोतलमा छ जो अन्त
ल मम्मी
बाबु एउटा चप they न, एउटा चप they एउटा। बाबु they न, दे नि बाबु।
अन्डा
ल पाछे पकाएर दे, एउटा दे बाबु चप, खिया दे,
ले बक्का
खिया दे बेटी, खिया दे, खिया दे, हुर देला, हुरी दिएछु, ठुस्से देला हमरा।
खाने त।
सो हामीले खानासाना पनि खाइसक्यौँ, भाँडा पनि मस्काइसकेँ मैले। अनि अब चाहिँ जाँदैछौँ धान काट्न। मेरो ससुरा चाहिँ बिहानदेखि धान काट्दै हुनुहुन्छ। अहिले खाना खानुभयो, फेरि जानुभयो धान काट्न। बा मेरो ससुरा जस्तो नि साथीहरू, नाइट ड्युटी गरेर आउनु भएको छ भर रात जागेर। अनि बिहानै आउने बित्तिकै लुगासुगा चेन्ज गर्नुभयो अनि धान काट्न जानुभयो। अनि म यता खाना पकाउँदै थिएँ नि त, अनि खाना पकाएपछि बोलाएँ, खानुभयो अनि हात सात धोएर फेरि जानुभयो काट्न। अब म पनि जाँदैछु काट्न। जन भेटेन नि त, किन नत्र हामी जनै लगाउँथ्यौँ, तर जन भेटेन साथीहरू। अब ससुरा बुहारी मम्मी चाहिँ सुतिराख्नु भएको छ, किनभने बिरामी हुनुहुन्छ, सुगर निक्लियो, अनि त्यो कारणले रेस्ट गर्दै हुनुहुन्छ। म र ससुरा अब काट्नु पर्यो। जन भेटेको भए त काट्नु पर्दैन थियो। नानीलाई उता हजुरबाको मोबाइलमा काट्नु लगाइदिएको छु, अनि हेर्दैछ नानी। अब जाँदैछु, कतिखेर सुत्नुहुन्छ, एकछिन एक दुई घन्टा काट्छु। अनि त्यसपछि ड्याडीलाई पनि रेस्ट टाइम चाहियो नि त, सुत्ने टाइम। नाइट ड्युटी गरेर आउनु भएको छ, नत्र भए थकाइले बिरामी पनि हुन सकिन्छ नि त। बा सर्टै छैन साथीहरू, के लगाउनु, करिया हुन्छु, एक त करियै छु। अब गएँ धान काट्नु। आइसके साथीहरू, धानको हालत देखेर नि मन त लाग्छ आरीमा बसेर खाउँ के कानी, खाउँ के कानी, एकदम रुन मन लाग्छ बसेर। यस्तो हालत छ धानको हालत, पुरै सुतेर सुतेर पनि सरिरहेको छ के, पुरै कुहिसकेको छ एकदम, जस्तो च्याउ निक्लिन्छ नि परालमा त्यस्तो भइसकेको छ। टुप्पो टुप्पो काटिरहेको छु, एकदम मेहनत, एउटै कोला काट्न 2 घन्टा लाग्यो ल भन्नु त। अहिलेसम्म कतिवटा कोला काटिसक्थेँ सिधा धान भएको भए। जन पनि भेट्दैन, यस्तो झ्याउ लागेको छ नि, डाँडसाँड टुटिगयो एकदम। झन् बुढा आउनेवाला छ एक महिनापछि, टिलिक्क टल्केर बस्छु, वातावरणै छैन साथीहरू। थोपराको हालत यस्तो बनाइसके, झट्टाइ झट्टाइ धानको झाट लागेर ठोमरी ठोमरी। अब नुहाउँछु भनेर सोचिरहेको थिएँ, के गर्नु, फेरि मेरो सामान आएको छ उता। मेरो हालत हेर्नु है साथीहरू कस्तो छ अहिले। सोचिरहेको थिएँ अलिकति हावा लगाउँछु जिउमा अनि नुहाउन जान्छु, तर अघिदेखि कल गर्नुभएको थियो नयाँ नम्बरबाट, मैले थाहा पाएँ कि अनलाइनको सामान आएको छ मेरो, अनि कल ब्याक गरेँ। अनि कहाँ हुनुहुन्छ, म नेता चोकमा छु, आउनु न भनेर भन्नुभयो। मैले कुरियरवालालाई पनि गफ दिएँ, मतलब रियालिटी भने कि भर्खर त धान काटेर आएको छु, एकदम ढाड दुखिरहेछ, अलिकति रेस्ट पनि गरेको छुइनँ, दिक्क लागिरहेछ हौ आउन, पछि अहिले नै आउनुपर्छ र। अनि यस्तो भन्नुभयो क्या, ल नि त तपाईँ रेस्ट गर्नु नि त, कति मिनट रेस्ट गर्नुहुन्छ, 10-15 मिनट रेस्ट गर्नु, म वेट गर्छु, अनि त्यसपछि आउनु भनेर भन्नुभयो। यस्तो माया लाग्दो इमान्दार मान्छे रहेछ, बुझ्दो रहेछ दर्द, धान काट्दा दर्द थाक्छ भनेर। रेस्ट गर्नु न, आएपछि कल गर्नु भनेर। अनि अलिकति 5-10 मिनट हावा लगाएँ, अहिले चाहिँ जाँदैछु। अनि मेरो यहाँ पुच्छर पनि बग्दैछ यस्तो घाममा। यो सामान चाहिँ म अनबक्सिङ गरेर देखाउँदिनँ साथीहरू, किनभने यो चाहिँ मेरो बुढाले उता मेरो बुढा मलेसियाको जङ्गलतिर बस्नुहुन्छ कि, देहातमा एकदम गाउँ जस्तो, मतलब ठुलो बजार दोकानहरू पाउँदैन क्या। ठुलो दोकान जानको लागि 8000 तिरेर अनि जानुपर्छ। त्यो अब एकैचोटि आउने बेलामा तिरेर आउनुहुन्छ क्याब गरेर। यस्तो छ कम्पनी, केही दिँदैन पैसा। अझ 8000 तिरेर एयरपोर्ट जानुहुन्छ, अनि एयरपोर्टबाट प्लेन टिकट पनि आफै, सब थोक आफै। अनि काम लाग्ने त्यस्तो मतलब डेली युजहरूको सामानहरू पाइन्छ, चक्लेट बिस्कुट जुसहरू सब थोक अनलाइनै अर्डर गर्नुहुँदैछ सपिङ। मेरो बुढाले घडी अर्डर गर्नुभयो, अनि अर्डर गर्दा फेरि एकदम कस्तो कचरावाला एकदम डुप्लिकेट जस्तो सामान आउँछ कि, दाम फेरि त्यस्तै लाग्ने। अनि मेरो बुढाले भन्नुभयो अर्डर गर्न त पनि एक दुईवटा दिनको लागि, त्यही भएर म पनि यता अर्डर गरिदिँदैछु, कसै कसैलाई दिन्छु। सो अहिले देखाउँदिनँ उनीहरूको, अब गिफ्ट हो नि त। अस्तिको चाहिँ मेरै थियो, सो मैले देखाएँ। आजको अर्डर चाहिँ दिनको लागि हो, बुढा विदेशबाट आएपछि चक्लेट दिन्छु, अनि यही सामानहरू दिनु पऱ्यो नि त होइन साथीहरू। फर्स्ट टाइम आएको मेरो बुढा विदेशबाट आउनुहुन्छ, फर्स्ट टाइम सबैको आश हुन्छ नि त ल्याइदिन्छ केही न केही कोसेली गिफ्टहरू। अब सेकेन्ड थर्डपल्ट भयो भने त सुरुपल्ट ल्याइदिएको छ भने त त्यति आश हुँदैन नि त, चक्लेट दियो बस भयो। सुरुकोचोटि चाहिँ सबैलाई आश हुन्छ कि। सो अलिअलि सामान लिँदैछु म पनि यता, अनि दिन्छु। अरू चाहिँ मेरो बुढाले पनि उता अर्डर गर्नुहुँदैछ। आफै साक्षात गएर किनेको र अनलाइनको किनेको फरक पर्छ नि त साथीहरू होइन। अनि मेरो बुढाको छेउछाउ एरियामा एउटा पनि न दोकान छ न केही छ, खालि डेली युजको सामानहरू चामल तेल यस्तोहरू पाउनेवाला मात्रै दोकान छ कि। ठुलो ठुलो यस्तो घडी सेन्ट त्यो छैन क्या। मलेसियाको क्यामेरा हाइल्यान्डमा बस्नुहुन्छ तपाईँहरू जो जो अब केटा मान्छे त मेरो भ्लग हेर्छ कि हेर्दैन थाहा होला, मलेसियामा क्यामेरा हाइल्यान्ड ठाउँ कस्तो छ भनेर, केही पाउँदैन गाइज। यो मेरो सामान मै हो। अस्ति पनि आउनु भएको थियो क्या गाउँ बेसी।
के होला हो गाउँ।
म अर्डर गरिरहेको छु नि त प्राय। कति छ टोटल?
तपाईँको 1730 रुपियाँ।
कति सामान अर्डर गरेको छु कि कुन चाहिँ आउँछ कुनवाला थाहै हुँदैन।
कतिको भन्नु मैले? 1730 रुपियाँ।
आइसक्यो मेरो सामान। कता छ रे छाप? आइ वतारी तेलको कुन? अनि के भन्छ, मैले अहिले बुढालाई भने कि आज मेरो बुढाको छुट्टी हो, मैले भने अर्डर गरिदिएँ पैसा दिनु नि त। अनि के भन्नुहुन्छ, अर्को महिना दिन्छु, नयाँ नयाँ हमरा अझै पठाइदिए। अनि यस्तो भन्नुहुन्छ, नै देऊ नि त हमरा कहियान। म के भन्नु अब, झगडा गर्नु आफ्नै सियासँग दिनु भएन भने पैसा।
Mommy. Mommy.
So म चाहिँ अब गएको नुहाउन साथीहरू, थाकिसके बल्ल घाम सुक्यो, अब नुहाउँछु। एउटा एउटा कोला काटिरहेको छु, यस्तो धान बिजोग भएको छ। अब भोलि एउटा पर्सि एउटा, ल म नुहाएर आउँछु ल। सो मैले चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ साथीहरू, अनि अब चाहिँ जाँदैछु, तयार भएको छु। थाहा पाइहाल्नुभयो तपाईँहरूले कि म कतै न कतै जाँदैछु होइन। यो मोबाइलले मलाई लास्टै धोका दिएको छैन साथीहरू। हिजो त लाइभ पनि खुलेन। हिजो खुद मलाई एउटा गिफ्टरले म्यासेज गरेर कि आज गेम खेल्दैनौ मेरो गिफ्टर। अनि मैले भनेको किन भन्छ, यति कोइन लोड गरेको छु नि तिम्रो लागि, आज तिमीलाई कसैले हराउन सक्दैन, सब गेम जिताउँछु भनेर। अनि मैले भने ल ल आउँदैछु गेममा लाइभ आउँदैछु। जतिचोटि लाइभ आएँ त्यतिचोटि लाइभ कट्यो, अलिकति पनि साथ दिएन मेरो यो अनेरमा मोबाइलले। सो आज म मोबाइलको खोजीमा जाँदैछु। अब हेरौँ साथीहरू, मन पऱ्यो भने लिन पनि सक्छु, दाम दर मिल्यो भने, अनि मिलेन भने यतै हो, हस्बेन्डको लागि वेट गर्छु अनि लिन्छु। के भन्नु अब योभन्दा धेरै। सो जाँदैछु, उता एउटा भाइलाई बोलाएको छु, किनभने मलाई आउँदैन नि त मोबाइल किन्न, अनि त्यही भएर एउटा भाइलाई, छोरा मान्छेलाई चाहिँ कसरी आउँछ हौ मोबाइल किन्न। म त मोबाइलमा के हेर्छु, उनीहरूले अब ऱ्याम हेर्छ, के के ब्याट्री ब्याकअप के के हेर्छ होइन। मैले चाहिँ हेर्ने भनेको त्यो हो क्यामेरा, बस क्यामेरा राम्रो आयो मेरो लागि सब राम्रो। बेवकुफ हो नि त म साथीहरू। सो जाँदैछु, भाउजूलाई भनेको थिएँ आउनु भनेर, भाउजूलाई अब कहाँ धमाधम मेरो घर आउन दिँदैन नि त। धान काट्दै हुनुहुन्छ उहाँ पनि, मैले पनि बिहानै धान काटेर आएँ। अब भोलि बिहानको बेला त्यति घाम हुँदैन क्या, यो बेला चाहिँ लास्टै घाम हुन्छ, त्यही भएर बिहान बिहानतिर काट्छु, अब पछि फेरि काट्छु, पछि होइन भोलि। ल गएको है साथीहरू। अब इटहरी त इटहरी नै जाने, कुन मोबाइल लिन्छु थाहा छैन मलाई, के थाहा, टुकटुकिया बटमवाला आइफोन लिएर आउँछु, नोकिया। छप्री लाग्दैछु कि क्या हो रे म। सो म चाहिँ रमाइलो मोबाइल आइसकेँ साथीहरू, मोबाइल किन्न। अब कुन मोबाइल लिन्छु थाहा छैन, सुरुमै आएँ, जाँदैछु भित्र छिर्दैछु ल। यता के भन्छ रेडमी नोट प्रो पनि देखाउनु हुँदै थियो, तर के भन्नु साथीहरू, पछि भन्छु घर गएर। सो म चाहिँ रमाइलो मोबाइल आएको छु साथीहरू, टिकटकमा भाइरल छ नि, सबभन्दा सुरुमा यहीँ आएँ अनि अब यहीँ मन पर्यो यहीँ किनेँ। उता के भन्छ कति रेडमी 14 नोट। अब नेक्स्ट ब्लग आउनेछ मेरो आइफोनबाट साथीहरू, किनभने मैले आइफोन लिइसकेँ, 12 आइफोन 12 साथीहरू। कङ्ग्रेचुलेसन गर्नु मलाई, टिकटकको पैसाले मैले लिएको रमाइलो मोबाइल चाहिँ हो। हेलो ल जाँदैछु साथीहरू, क्या दिन पट्काउ कि खेउ कुन गरौँ।
ल चल्न जल्दी।
सो अब चाहिँ हामी रातै पऱ्यो साथीहरू, 3 बजे त घरैबाट निक्लेँ होइन। अनि म चाहिँ मेरो दिमागमा मोबाइल मोबाइल भन्दा भन्दा भिडियो बनाउनै बिर्सेको थिएँ क्या। सबभन्दा सुरुमा हामी चाहिँ रमाइलो मोबाइलको लोकेसनै थाहा थिएन, अनि कल गऱ्यौँ, नम्बर चाहिँ सेभ गरेर राखेको थिएँ फेरि, अनि देखाउनु भयो हङकङ मार्केटभित्र। अनि फोन आउँदैछ, आइफोनमा कल आयो साथीहरू। हेलो हेलो, अनि लोकेसन भन्नुभयो, अनि हामी गयौँ खोज्दा खोज्दा। यो चाहिँ आइफोनको भिडियो होइन, यो मेरो मोबाइलको भिडियो हो साथीहरू। अनि जाने बित्तिकै धेरै आइफोन देखाउनु भयो क्या। अनि उता फेरि गएँ, किनभने एउटा साथीले मलाई सजेस्ट गरेको थियो नि त, रेडमी नोट 14 प्रो लिनु, त्यसको पनि क्यामेरा राम्रै आउँछ। अनि उता पनि मन जाने यता पनि मन जाने, के गरौँ गरौँ, लास्टमा अब होस् बुढालाई कल गरेँ। मेरो बुढाले भन्नुभयो कि तँलाई आइफोनै लिनु मन थियो यत्रो दिनसम्म, अब जे होस् टिकोस् नटिकोस् लि। अनि लिएँ। अब यस्तो भन्नुभयो कि तपाईँलाई मन परेन भने आउँदा एक्सचेन्ज गरिदिन्छु, अनि तपाईँ फेरि एन्ड्रोइडकै लानु, त्यही लानु, रेडमी नोट 14 प्रो चलाएर हेर्नु एक हप्ता कस्तो लाग्छ, 7 दिनको ट्रायल बेस हुन्छ नि त। थाहा छैन साथीहरू के गर्छु। अब नेक्स्ट ब्लग मेरो आउनेछ आइफोनबाट। कङ्ग्रेचुलेट मी गाइज, प्रगति मतलब सबै आफ्नै पैसाले होइन, अरू चाहिँ मेरो बुढाले थपिदिनु भयो, मेरो बुढाले थपिदिनु भयो साथीहरू अरू पैसा। मेरो त कति थियो, तर आधाभन्दा धेरै मेरै पैसा थियो, अरू मेरो हस्बेन्डले थपिदिनु भयो। मोबाइल साथीहरू आइफोन, फाइनली मैले आइफोन किनेँ गाइस, देखाउँछु ल आइफोन। त आज नै लिन आऊ।
सो हामी चाहिँ अहिले नमस्ते मोमो आएको छौँ। कति दिन भइसक्यो साथीहरू मोमो नखाएको। सो मोमो खाँदैछौँ है गाइस, खाए ल। सो म चाहिँ घर पुगेर लुगा पनि चेन्ज गरिसकेँ।
मम्मी बाबा कुन गीत सुन्नु छ?
ठुमक ठुमक जाने माया बेना यो गीत किन
पापा कुन गीत?
यस्तो जाडो, मलाई यस्तो जाडो भएको थियो नि साथीहरू।
मम्मी पापा कुन छ?
हौ ठुमक ठुमक जाने माया मेना, ठुमक ठुमक जाने माया बेना, ठुमक ठुमक जाने भेलो। अनि यस्तो जाडो भएको थियो, म हतार हतार लुगा चेन्ज गरेर ज्याकेट लगाएको छु, मुखसम्म धोएको छुइनँ हेर्नु यहाँ। किन्दा किन्दा रातै पऱ्यो साथीहरू, 3 बजे गएको मान्छे 7 बजे घर आएर भन्नु त यस्तो रात पऱ्यो। अनि मैले तपाईँहरूलाई प्राइस भने कि भनेन, मैले चाहिँ आइफोन 12 लिएँ, प्राइस चाहिँ 45,000, महँगो पऱ्यो। अरू आइफोन 13 प्रो म्याक्स चाहिँ कति थियो, 65,000 थियो, तर पछाडिको त्यो प्यानल के के भन्छ च्यानल त्यो चाहिँ चेन्ज गरेको थियो अरे, अनि ब्याट्री पनि अर्को हालेको थियो अरे। अनि त्यस्तो मोबाइल के गर्न लिनु होइन, नत्र मलाई आइफोन 13 प्रो म्याक्स लिनु मन थियो, तर 65 भनेको त धेरै हो नि त, त्यही भएर 45, त्यही पनि 45 त पनि मेरो लागि धेरै नै हो। तर मलाई यस्तो कन्फ्युजन भएको थियो नि साथीहरू, के भन्नु, यस्तो कन्फ्युजन भएको थियो। त्यो कन्फ्युजनको बेलामा मैले भिडियोसम्म गर्न पाइनँ मजाले, ल भन्नु। थोरै थोरै गरेँ, थोरै थोरै किनिसकेपछि अनि बल्ल याद आयो कि ए मेरो त भ्लग पनि बनाउनु छ, किनभने यो मोबाइलमा कोड सोड सब लगइन गर्दै थियो नि त, अनि यो मोबाइल चाहिँ उहाँहरूले नै के के गर्नुहुँदै थियो। सो मेरो हातमा मोबाइलै थिएन। अनि रेडमी नोट 14 प्रोमा मन गइसकेको थियो मेरो होइन, किनभने नयाँ भनेको नयाँ हुन्छ। तर उहाँहरूले भन्नुभयो आइफोनको त अब त्यही हो, तपाईँलाई क्यामेरा चाहियो भने त आइफोनै लिँदा हुन्छ, तर रियालिटी कुरा यही हो, आइफोन तात्छ छिटो अनि ब्याट्री टिक्दैन, यसको चाहिँ ब्याट्री टिक्छ तात्दैन, तर क्यामेरा आइफोन जतिको आउँदैन। अब तपाईँको इच्छा, जे लिन मन लाग्छ त्यही लिनु। एकपट्टि चाहिँ एन्ड्रोइडको त्यो थियो क्या, मतलब मोबाइल बेच्नेहरू दुईजना, अनि एकतिर चाहिँ आइफोनको एन्ड्रोइड, एकतिर एन्ड्रोइड एकतिर आइफोन, अनि फेरि यहाँ फेरि उहाँ फेरि यहाँ, कसम से त्यो टाइममा भिडियो गरेको भए नि यस्तो कमेडी भिडियो हुन्थ्यो मेरो। उहाँहरू पनि हाँस्दै हुनुहुन्थ्यो क्या मलाई देखेर, एकदम ल्याङ ल्याङ यहाँ कस्टमर फर्स्टै थियो होला मै, एकदम के गर्नु, तपाईँहरू के चलाउनुहुन्छ, तपाईँको क्यामेरा कस्तो आउँछ भनेर एकदम पुरा कन्फ्युज गरिदिएको थिएँ कि उनीहरूलाई पनि। अब ल मेरो सोच आइफोन चलाउने नै छ, मलाई यति रहर छैन आइफोन बोक्ने भने, अब जे होस् टिकेन भने पनि आइफोनै लिन्छु भनेर लिइहालेँ। जा यस्तो भन नि त, यदि तपाईँलाई मन परेन भने 7 दिनपछि फिर्ता गरिदिनु, अनि यसको सट्टामा रेडमी नोट 14 प्रो नै दिन्छु तपाईँलाई, चिन्ता नगर्नु भनेर भन्नुभयो। अनि ल ल्याएँ। अब हेरौँ के हुन्छ साथीहरू। अनि अहिले चाहिँ चार्जमा दिएको छु मोबाइल, चार्जमा हालेको छु। अब यो डायलगमा मलाई बनाउनु पर्यो, तिमीसँग त मेरो चार्जर पनि मिल्दैन बहिनी, हुन्छ नि होइन, बनाउनु पर्यो अब त्यसमै। ल 52% भयो, अब हेरौँ 100% गर्छु, अनि त्यसपछि हेर्छु कतिको टिक्दो रहेछ ब्याट्री। अब आज चलाउ, मलाई त एक हप्ता ट्रायल बेस दिएको छ कि, अनि मैले उनीहरूलाई भने एक हप्तामा त म मोबाइल चलाउनै जान्दिनँ, कसरी एक हप्ता ट्रायल गर्नु म, अनि भन्नुहुन्छ बिस्तारै सिकिहाल्नुहुन्छ नि। अब हेरौँ कस्तो हुँदो रहेछ साथीहरू। यहाँ हेर्नु न साथीहरू, त्यो धान काट्दा तल तलमा डाँठ हुन्छ नि, एकदम घुस्थ्यो क्या, यस्तो चिलाउँदैछ अहिले। हेर्नु त, कुरियाते कुरियाते कुन हालत बनाइदिएको छु मैले हात खुट्टाको, बक्सा बक्सा डाइने जस्तो कुरियाउँदैछ त, कुरियात लाग्छ कुन गरौँ। अनि बुढालाई म एकदम फोन गरेको गरेको गर्थेँ कि, कुन ल्याऊ रे, रेडमी ल्याऊ कि आइफोन ल्याऊ, ए तोर मन रे तोर मन। त्यही टाइममा भात पकाउनु हुँदै थियो क्या मेरो बुढा, तोर मन रे जे ल्याऊ मन लाग्छ त्यो हाले, तर आइफोन ल्याऊ मन छु, आइफोनै ले नि त, ले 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 भनेर अनि लिएँ। अब हेरौँ कस्तो हुँदो रहेछ। गधा जलम कटाउँछु नि त होइन, रेडमी त बोकेकै छु, हातमै छ अहिले मेरो रेडमी, आइफोन पनि बोकौँ न होइन, टिकटकको कमाइले अरू बुढाको प्लस। र I'm happy guys.
ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यति दिनको लागि bye bye, take care, love you all, good night guys, bye bye.